कुनै कला ए एटिङ।
एक्टिङ होइन, एक्टिङ एक्टिङ एक्टिङ। कस्तो कस्तो एक्टिङ गर्छौ त फेरि?
म त जस्तो पाए उस्तै गरिदिन्छु।
जस्तो पायो त्यस्तो होइन। अब यहाँ हाम्रो दर्शकबिनलाई हाँसाउनु पर्यो होइन, हाँसाउनुको लागि चाहिँ के गर्छौ त्यो भन।
नै हँसाउन त हँसाउनु छ उनलाई, तर कसरी हँसाउने?
कसरी कसरी त्यो त तिमीलाई थाहा हुनु पर्ने, अगाडि तिमीलाई पढ्नु छ।
नै युट्युब च्यानल म हो कि तपाईँ हो? तपाईँले मलाई सिकाउने हो नि।
ए म युट्युब च्यानल भयो भनेर तिमीलाई सिकाउने?
गायकलाई कलाकारले सिकाउँछ कि गायकले कलाकारले सिकाउँछ?
त मैले त सिकाउने त सिकाइदिएँ नि। यत्रो तिम्रो नाउँ सोधेँ, गाउँ सोधेँ, ठाउँ सोधेँ, के गर्छौ भनेर सोधेँ, सोधेको सोधै छु होइन।
तपाईँ अरे भाइ तपाईँले सुन्नुहोस् मेरो कुरा सुन्न पहिला। गाउँ समाज सबै सोध्नुहुन्छ त, सानो बच्चालाई पनि थाहा हुन्छ कि गाउँ समाज कहाँ छ भन्ने त सानो बच्चालाई पनि थाहा हुन्छ। ऊ त 4 वर्ष भने उसलाई थाहा भइहाल्छ, घर मेरो कहाँ हो, मम्मी पापा कहाँ छन् भने सब थाहा पाउँछ।
तिमी 4 वर्षको हुँदा तिमीलाई सब थाहा थियो?
सब थाहा थियो।
सब थाहा थियो?
म आँखा त नबुझेर पनि सब थाहा थियो।
रात दिन सब थाहा थियो?
4 वर्ष त जसलाई पनि थाहा हुन्छ नि। 4 वर्षको आमाको दुध पनि नखा बाउ भने खान्न भन्छ उसले,
राति दिन सब थाहा हुन्छ।
सब थाहा। फेरि अरू नेगेटिभमा नै पोजिटिभमा नै।
मैले कहाँ नेगेटिभमा सोधेको छु?
एक तपाईँले एउटा कुरा गर्नुभएको छ नि, अब कहीँ कसैले मान्छेले अगाडि हेर्ने मान्छेहरूले पनि के भन्न, नबुझ्ने मान्छेलाई पहिल्यै यसमा हामीले भनिसके एउटा उनीहरूलाई
मैले कस्तो भने अब राति धेरै जसो अब साना बच्चाहरू राति रुने गर्छन्, कराउने गर्छन्, मैले त्यसको बारेमा सोध्दैछु नि त। त्यस्तो नेगेटिभ त यहाँ कुरै गरिरहेको छैन नि।
नै तपाईँले सुन्नुभएको सही कुरा हो, तर त्यसको एउटा तपाईँ नेगेटिभ र पोजिटिभमा दुईवटा आवाज हुन्छ होइन। त्यस कारण तपाईँले सवाल सोध्नुभएको छ, सही कुरा हो तपाईँको होइन।
सही हो।
साँझ अच्छा म साँझ भए बच्चालाई भोक लागेर हुन्छ, मम्मीलाई दुध खुवाउनु पर्छ होइन।
अलि माइकतिर बोल न।
बाले दुध नखुवाए त बच्चालाई पनि कहाँ मान्छ रे, उनीहरू त उहीको पेटमा पुरै जान्न नि, सानो हुन्छ त्यो बच्चा त।
सानो हुन्छ,
त्यहीँबाट धेरै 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 1 वर्ष गयो भने मम्मी भन्न लाग्छ होइन।
लाग्छ लाग्छ।
उसले भने कि मम्मी मलाई यो खाने हो, बिस्कुट खाने हो भन्छ, तब पो थाहा। म यदि पढे लेखे मान्छे पनि होइन, त्यति म एउटा
गाई चराउने मान्छे हो, त्यो त मलाई थाहा छ।
गाई चराएर एउटा भैँसी चराएर म अगाडि बढेको मान्छे हो। एउटा तपाईँले एउटा सुटिङ गर्दाखेरि अब एउटा सुटिङ गरेनौँ होइन, सबै सञ्चालन नेपाली दाजु चेलीबेटी दाजुबहिनीहरूलाई भाइ बहिनीहरूलाई सबैले सञ्चालन।
एकछिन एकछिन एकछिन, त तिमीले भर्खरै ज्योति मगरको कुरा गर्यौ होइन?
हजुर,
ज्योति मगरमा त्यस्तो खास के छ र तिमीलाई किन मन पर्यो?
त्यसको मलाई एउटै मन पर्यो, आइसक्रिम चुस चुसन कान्छा चुसन आइसक्रिम चुस। ज्योति मगर एउटै गाना मलाई मन पर्यो। हुन पनि यो ज्योति मगर पनि अब चुस्छन् केटाहरू, आइसक्रिम मात्रै चुस्छन्। अब के उसले त टिक्रा देखाइदिएछ, उसको काम त्यति हो।
त्यो त आजकल नर्मल भइसक्यो नि, तिङ्रा देखाउने कुन चाहिँ ठुलो कुरा भयो र? त्यो त आजकल नर्मल छ। त्यही तिङ्रा हेरेरै तिमीले मन पारेको। अरू नै मैले भन्न खोजेको अरू गला, उहाँको एउटा गलाहरू होइन, गीत गाउने शैली, वो सबै मन परेन, खालि तिङ्रा मात्रै मन पर्यो?
उहाँको गलामा भन्न सक्छु। नै उहाँको सबै
मैले खालि तिमीलाई यति भन्दैछु कि हाम्रो दर्शकबिनलाई हाँसाउने कोसिस गर्नुहोस्। के भनेर हाम्रो दर्शकबिनलाई हाँसाउनुहोस् क्या, हाँसाउनुहोस्।
हुन्छ।
त्यस्तो के छ, केही त होला हाँसाउने।
ए जस्तो तपाईँहरूले अहिले आज तपाईँले इन्टरभ्यू लिनुभएको छ, तपाईँ इन्टरभ्यू लिइसकेपछि पनि तर पनि तपाईँ एउटा हँसाउने गला र गला
त्यो बोल्ने बेला आँखा बन्द नगर कि, आँखा त्यो धेरै हो।
ए अनि तपाईँको
अलि राम्रोसँग बोल न, राम्रोसँग खोलेर।
अनि त्यहाँबाट त्यो सबैभन्दा
अलि यता हेर न, उता कहाँ गइरहेछौ?
यता हेरिरहेको छु मैले, त्यहीँ हेरिरहेको छु नि। तपाईँले कहाँ हेर्नुभएको छ?
क्यामेरा उता छ, यहीँ त हेरिरहेको छु।
मैले त्यहीँ हेरिरहेको छु। ए मैले पनि त्यहीँ हेरिरहेको छु। ए केटो हाँस्छ, यो केटो अलिकति ऱ्याप लाग्छ मलाई त, यो केटालाई ऱ्याप हान्छु है फेरि, यसको बाजे त मरिहाल्छ नि गाँडा।
अनि माग्ने बुढाको केही डायलगहरू?
बा बा बाबा यो कस्तो चाहिँ दुर्मुसे यहाँ छ चाहिँ साले गदा खै तेरो दिदी यहाँ छ।
त्यो भएन त हो।
भएन, ए भएन भएन, ए यो ए थोरै ए भाइ ए भएन, हावामा भन्ने त हो नि। तिमीले त मन पराउँछौ तर कसलाई पढाउँछौ?
माइकमा माइकमा।
तिमीले त मन पराउँछौ तर के चिजलाई मन पराउँछौ? मैले मन पराउने एउटा चिजलाई मात्रै,
के
जे तिमी दिन्छ त्यही मन पराउँछ, मै मन पराएको तिमीलाई पर्छ
मलाई के मनपर्छ? मेरो चोइस र तिम्रो चोइस त फरक छ नि है, मान्छे फरक छ त।
नै। कसरी चोइस छ?
कसरी फरक छैन?
छैन।
कसरी छैन?
म एउटा पुरुष एउटा महिला हो।
म महिला ए रन्ते रन्ते दिउँसो आँखा देख्न छोड्यो कि क्या?
त्यो
मलाई महिला किन भनेको?
नै मैले यस्तो म सुतेको टाइममा यस्तो सपनामा भने जस्तो लाग्यो होइन। म त दिपानामै छु भनेको सपना छु कि केटा
ए
ढल्छन् सबै।
तर हाम्रो दर्शक महानुभावहरूलाई हाँसो नलागे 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 होइन, तर यहाँ हाम्रो साथीहरू चाहिँ टन्न हाँसिरहेछन् न।
एकदम उहाँलाई एकदम चोइस भइरहेको छ। हाम्रो साथीहरू एउटा भने के भने चाहिँ एउटा म अलिक कमेडी टाइपको मान्छे हो, अलिकति मैले नजाने पनि एउटा म थोडा हल्का फुल्का कमेडी गर्छु। अब मेरो बोलाइचलाइ यस्तै हो, हेर्नुहोस् त्यस्तै हो हजुर होइन। दुःख सुख गरेर अर्काको परदेशको ठाउँमा आएर अनि अब बस्नुपर्छ, एक वर्ष खट्नुपर्छ, एक वर्षसम्म बस्नुपर्छ। अब मान्छेलाई अब कति मान्छे अब नेगेटिभ सोध्छ होइन, कति मान्छेहरू धेरै नराम्रो पनि सोध्छ। म मान्छे त्यस्तो मान्छे होइन, म एउटा सबै मान्छेलाई जानकारी गरेर एउटा मान्छेहरूलाई आफ्नो सबैलाई
मलाई थाहा छ तिमी सबैलाई हाँसाउने मान्छे हो होइन, त्यही भएर त आज मैले तिम्रो यस्तो हल्का सानो भिडियो पनि उतारेको छु, किनभने तिमीले कति दर्शक महानुभावलाई हाँसाउन सक्छौ भनेर पो तिम्रो भिडियो उतारेको त।
हो। हजुर हजुर। बल्लै बो बेटा हाँसिदेऊ बोलिदेऊ माया बो बेटा।
भयो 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 भयो, न त तिम्रो स्वर नै मिल्यो न त त्यो गीत नै मिल्यो।
न गीत नमिल्यो एउटा अर्को यो क्यान्सल।
त्यो क्यान्सल कहाँ हुन्छ, त्यहाँ रेकर्ड भएपछि क्यान्सल हुन्न नि त हो।
ए यो सुने अच्छा
अहिले खुट्टो सिधा राख्नु, त्यहाँ माइकमा लाग्दैछ क्या। तिम्रो बिहा भयो?
के हेरियो तैँले?
बिहा भयो? उता नै यता इन्टरभ्यू देऊ न, उता कहाँ?
ए बिहा त भयो,
छोराछोरी?
छोराछोरी चारवटा छ,
चारवटा छ, चारवटा पालै पालो,
दुईवटा छोरी एउटा छोरा।
दुईवटा छोरी एउटा छोरा। अच्छा, दुईवटा छोरी एउटा छोरा सालमै जन्माइदिएको
हजुर हजुर, एक सालमा पनि हुन्छ अनि एक सालमा दुईवटा साथमा पनि हुन्छ।
हो? अच्छा,
अहिले बाग्रा भन्दा आइमा विकासी छ।
के विकास छैन अरे?
अब जस्तो पहिला बाग्राले दुईवटा पाउने नियम थिएन, अहिले त महिलाले पनि दुईवटा पाउन जाने नि, अनि 2 सालमा त चारवटा भइहाल्यो नि।
सबभन्दा धेरै बच्चा पाउने कुन देशको आइमाई?
सबभन्दा धेरै नै बच्चा पाउने विदेशमा
कुन देश भने त विदेश त सबै विदेश भने त धेरै देश आउँछ, त्यहाँका आइमाईहरूले धेरै बच्चा पाउँछन्।
साउदी अमेरिका धेरै पाउँछ।
तिमीले ट्राई गरे हो?
हजुर टराई गरेको भन्दा पनि यहाँबाट जति पनि मान्छे जान्छ नि विदेशतिर सबै टराई गरेर आएको हुन्छ।
सबले ट्राई गरे हो?
टराई गरिसक्यो, टराई गऱ्यो।
जसले दुबई देखायो त्यो साउदी दुबई देखाएको छैन उसले ट्राई गर्यो।
अरे भाइ टराई नगरे भए छोराछोरी आफै भयो नि त, टराई गरेर त भएको नै।
मैले अरू देशको कुरा गर्दैछु भाइ, घरको।
मैले पनि त्यही कुरा गरिरहेको छु नि त, तपाईँ कस्तो केसिया कुरा गर्नु।
ल हेर नि त्यहाँ धेरै प्यार प्यार नबोल न, त्यहाँ हेरिरहेछन् कि क्यामेरा मान्छेले हेरिरहेछन्।
ए म त हात त्यता गएको थिएँ। हे मा
नगर्न,
हजुर हजुर, अनि हजुरको अनि के हजुरको के यता उ के कहीँ माटो कपडा फोहोर भयो भने साफ गर्न लागेको अनि।
यता होइन, यता यता नै कपडा साफ गर्नु पर्दैन, कपडा साफै छ।
हजुर
अनि के के अरू केही हाम्रो दर्शक महानुभावलाई के नयाँ कुराहरू?
नयाँ कुराहरू सबैलाई भनिएको छु मैले अब होइन, केटाहरूलाई सबै हाम्रो जीवन हाम्रो गाउँघरको नेपाली दाजुभाइहरूलाई मैले अब भन्न चाहेको के छ भने घरमा गएर भैँसी पालेर घर घरमा बस, अर्काको ठाउँमा नहो, म मात्रै बाहिर आउँछु, तिमी सब घर बस,
तिमी मात्रै विदेश कमाउने, अरू सबै घर बस्ने किन?
अरू सब घर भएन। 2-3 महिना बसेर पछि आइहाल्ने, 2-3 महिना लकडाउनको लागि जाने।
लकडाउनको लागि घर जाने अनि तिमी नजाने
लकडाउन भयो नाइ म नजाने, म त पैसा कमाउन आएको नि त,
किन? अरू के यहाँ माखा मार्न आएको?
अरू ढेल चिक्न आएको। हान्छु फेरि पल्ट आज
हेर धेरै जेपेटी जेपेटी नबोल, त्यहाँ मान्छेहरूले हेरिरहेछन् होइन, जेपेटी बोल्नुहुन्न।
बोलिएको छैन, लेपेटे बोलेको होइन। एउटा के भने चाहिँ हल्का केही त केही यसमा केटा मान्छेले हेर्न पाउँछन् होइन, केटी मान्छेले हेर्न पाउँदैनन्, किन यो भिडियो यस्तै छ। निन लाग्यो मलाई त।
निन लाग्यो?
अरे भाइ निन लाग्यो भनेन कि निन लागिएछ भने कस्तो कुरा गर्छ यार, निन लाग्यो भनिएको छ, निन लागेको छैन भनिएको छ मैले। अरू केही कुरा गर न तिमीहरू, कति सुत्छौ यार, सुतेर बिस्तारै।
नै नै नै।